लास्सो फ्याफुल्ला, आखेमम, आपा आमा, ज्योज्यो आले, नाना आङाहरूलाई मायाको नमस्कार। लामाला ग्याल्लो, तेमालला ग्याल्लो। नमस्ते सबैलाई। आजको भिडियोमा हामी सुरु गर्दैछौँ हाम्रो रमाइलो स्कुटर यात्रा काठमाडौँबाट सुन्दर, शान्त र प्राकृतिक ठाउँ तेमाल काभ्रेतर्फ। आजको यात्रा अलि विशेष छ। कार होइन, बाइक होइन, हाम्रो साथी स्कुटर। सानो भए पनि हिम्मत ठुलो छ है। बिहानको ताजा हावा, हल्का चिसो मौसम अनि काठमाडौँबाट बाहिरिने त्यो बिजी रोड, सिटी लाइफको हसल बसल बिस्तारै पछाडि छुट्दै जान्छ। रिङ रोड पार गरेपछि ट्राफिक कम हुँदै जान्छ अनि फिलिङ आउँछ, अब त साँच्चै घुम्न निस्केको है। लामाला ग्याल्लो। जति जति अगाडि बढ्दै जान्छौँ, बाटोको दृश्य बदलिँदै जान्छ। सहरका अग्ला भवनहरू हराउँदै हरियाली डाँडाकाँडा, खेतबारी अनि खुला आकाश देखिन थाल्छ। काभ्रेतिर सडक जाँदा सडक कहिले सिधा, कहिले घुमाउरो। स्कुटरमा यात्रा गर्दा प्रत्येक मोडमा एउटा छुट्टै मजा हुन्छ। सानो ब्रेक लिन्छौँ रोड साइड चिया पसलमा। स्थानीय दाइ भन्छ, "कहाँ जानुभयो?" हामी भन्छौँ, "तेमाल जान लागेको।" उहाँको मुस्कान, "ए बाबा, रमाइलो ठाउँ छ हौ, मजाले घुमेर जानु।" अब हामी प्रवेश गर्दैछौँ सुन्दर तेमालको जिल्ला काभ्रेमा। यो ठाउँ तेमाल, यो ठाउँ तामाङ समुदायको सांस्कृतिक धरोहर हो। यहाँको हावा नै फरक छ, शान्त, स्वच्छ अनि आत्मासम्म पुग्ने खालको। तेमालरी स्याङ्बाला, लामाला ग्याल्लो। डाँडाको टुप्पोबाट हेर्दा देखिने हरियो पहाडहरू, टाढा देखिने हिमालका सेता टुप्पाहरू, त्यो दृश्यले मन नै शान्त बनाइदिन्छ। अनि बीचबीचमा कतै सडक निर्माण भइरहेको थियो र अगाडि जेसिबीले बाटो बनाउँदै अनि स्कुटर, बाइक र त्यस सडकमा कुद्ने गाडीहरू बिस्तारै अगाडि एउटा वान साइडबाट कुद्ने र उताबाट आइरहेको रोकिने गरिरहेको थियो। बाटो हिलो चिप्लो थिए, कुनै ठाउँमा धेरै घुम्ती मोडहरू थिए। हामी यसरी अगाडि बढ्दै बढ्दै जाँदा घुम्ती मोडहरूमा छुट्टै आनन्द हुन्थ्यो। प्राकृतिक छेउछेउमा रुखहरू, हरियाली अनि शान्त अनि बतासेर आएको हाइवेको हाइसहरू, बसहरू हर्न बजाउँदै अगाडि बढ्दै बढ्दै जान्छौँ हामी। अब कुरा गरौँ स्कुटर यात्राको। स्कुटरमा यात्रा गर्दा स्पिड कम भए पनि एक्सपिरियन्स चाहिँ हाई हुन्छ। हावाले अनुहार छोएको फिलिङ, बाटोको प्रत्येक भाइब्रेसन महसुस हुने। It's not just travel, it's a connection. कहिले उकालो अनि अलि गाह्रो हुन्छ, स्कुटरले भन्छ जस्तो लाग्छ, अझै थोरै हामी पुग्छौँ। Fuel check, brake check, helmet safety, safety first है साथीहरू। यसरी मोडहरूमा गाडीहरू ओभरटेक गर्दाखेरि चाहिँ एकदमै ध्यान दिनुपर्ने कुरा। अब हामी आइपुग्यौँ ठ्याक्कै काभ्रे भन्ज्याङ। यताबाट दायाँ गयौँ भने चाहिँ एकदमै चर्चित धार्मिक स्थल नमोबुद्ध पुग्छौँ। तर हामी चाहिँ यो हाइवे नछोडी अगाडि बढ्छौँ। यसरी जब हामी सुन्दर दृश्य देख्छौँ नि स्कुटर यात्रा गर्दा, छेउछेउमा छेउछेउमा पहेँलै फुलेको तोरी अनि हिमाल अनि छेउछेउमा राखेको सानो पसलहरू हाइवेको, यो देख्दा छुट्टै मजा आउँछ हाइवेको राइड। घुमाउरो बाटो, हरियो डाँडा, चिसो हावा गालामा ठोकिँदा मनभित्रबाट आवाज आउँछ, लामा मेन्दो, ग्याल्पोला आशीर्वाद।
यहाँबाट ठिक छुट्टिन्छ काभ्रे तेमाल जाने बाटो र भकुण्डे बेसी। यहाँबाट सिधा जाँदा चाहिँ सिन्धुलीगढी पुग्छ भने हामी देब्रेतर्फ लाग्यो भने चाहिँ यहाँबाट तेमाल जाने सडक सुरु हुन्छ है। सुरुको सडकहरू अलिकति कालापत्रो नभए पनि अलिकति ठिकठिकै छ। यहाँबाट स्कुटर बाइक जानलाई एकदमै सहज छ। बाटो गाडी पनि जान मजाले छ। अब यहाँबाट चाहिँ हाम्रो यात्रा उकालो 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 हुँदै माथि तेमाल, कोट तेमालहरूसम्म पुग्ने यात्रा छ हाम्रो आजको। देख्न सक्नुहुन्छ दायाँ बायाँ आकाश एकदम खुलिएको छ। दायाँ बायाँ टक्क बारीहरू, एकदमै पुरानो शैलीका बस्ती घरहरू देख्न सक्छौँ। अगाडि बढ्दै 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 जान्छौँ। स्कुटरमा हामी दुईजना गएका थियौँ, एकदम रमाइलो भएको थियो। विशेष केही कामले हामी तेमाल गएका थियौँ, तर त्योभन्दा पनि हाम्रो यात्रा त एकदम रमाइलो हुँदै थियो। अगाडि बाटो यसरी अझैसम्म पनि यो पिच चाहिँ भएको छैन, तैपनि स्कुटर बाइक कुदाउनलाई चाहिँ सहज छ यो बाटो। यसरी जब जब माथि माथि जान्छौँ नि, बेसीलाई छोडेर जब माथि माथि पहाड पहाड पुग्छौँ नि, तब चाहिँ मुनि बेसीहरू देख्दा मनै छुट्टै खुसी हुने क्या। छेउछेउमा यस्तै हरियाली देखिँदा अनि ऊ पारी पारीको गाउँहरू, पारी पारीको ठाउँहरू देखिँदा छुट्टै मजा आउने। अब यसरी बेला बेलामा बिचबिचमा चाहिँ पिच पनि छ है साथीभाइ, तेमाल जाने बाटोमा। गाउँका घरहरू ढुङ्गा र माटोले बनेको, सादा तर सुन्दर। आमा बुवाहरू खेतमा काम गर्दै, बालबालिका खुला आकाशमुनि खेल्दै। यहाँको जीवन सरल छ तर खुसीले भरिएको छ। स्कुटर रोक्छौँ भ्यू पोइन्टमा, क्यामेरा अन गर्छौँ अनि मनभित्र भन्छौँ, यस्तो ठाउँमा आएपछि त सिटीको तनाव नै सबै हराउँछ। अरू पुरै चराहरू चिरपिर चिरपिर, हावाको सुस्केरा अनि सङ्गीत, प्रकृतिसँगको सङ्गीत छुट्टै मजा छ है यसरी यात्रा गर्दा। अब भने चाहिँ हामीले बेसीलाई मुनि छोडेर हामी माथि माथि आकाश नै छुन लागेको जस्तै अनुभव भइसकेको थियो हामी दुवैलाई। यसरी हरियाली देख्दै बेसीका घरहरू साना साना देखिन थालिसकेको थियो। माथि माथि जाँदै गर्दाखेरि हामीले त्यहाँ नयाँ नयाँ घरहरू बनिरहेको पनि देख्यौँ भने पुराना शैलीका तामाङ घरहरू, तामाङ बस्तीहरू अब देखिन थालिसकेको थियो। तर पनि हामीलाई चाहिँ तेमाल पुग्नु थियो, नारायणथान पुग्नु थियो र कतिखेर आउला भनेर बिचबिचमा कतै बाटोहरूमा झुकिए हामी त्यहीँका स्थानीय बासिन्दालाई सोध्दै अगाडि बढ्दै थियौँ। फेरि माथिबाट हामी फेरि माथि डाँडामा पुगेर फेरि तलतिर झर्दै थियौँ अनि फेरि उकालो लाग्दै यसरी यो क्रम हाम्रो चल्दै थियो। कहिले बेसीबाट माथि पहाड जाने, पहाडबाट फेरि झर्दै तल, फेरि तल अर्को बेसीबाट फेरि माथि पहाड गर्दै गर्दै हाम्रो यात्रा चाहिँ अगाडि बढ्दै थियो। यसरी कतै पिच भेटिन्थ्यो भने फेरि कतै यसो यस्तै बाटो भेटिन्थ्यो। अनि घरहरू देख्दा, घरमा मानिसहरू देख्दाखेरि चाहिँ कतै झुकिहाल्यो भने हामी सोधिहाल्थ्यौँ है, तेमाल हिँडेको कता हो है बाटो भनेर। किनभने धेरै धेरै पछि तेमाल लागिएको थियो आफ्नो जन्मभूमि। किनभने मेरो पुर्खा, मेरो आपाहरू सबै तेमालको हुनुहुन्छ, कोट तेमाल, तेमालको पनि कोकामको हुनुहुन्छ। त्यही भएर म चाहिँ यतै काठमाडौँ हुर्किएको अनि नगएको धेरै भएको थियो। तैपनि अब आफ्नो पुर्खाको ठाउँ जान छुट्टै मजा लाग्छ क्या बेला बखतमा। आफ्नो रुट्स भुल्नु हुँदैन भन्छ नि, त्यही भएर म पनि तेमाल चाहिँ त्यस कारणले पनि गएको थिएँ। यसरी हामीले ठ्याक्कै यहाँनिर आइपुग्दाखेरि चाहिँ हाम्रो तामाङ राजा रिन्जिन दोर्जेको शालिग देख्न सक्छौँ है। तेमाल आएपछि छुट्टै तामाङ बस्ती आइपुगेको छुट्टै अनुभव हुन्छ सबैलाई। यो हो नि त तेमालको परिचय। तेमाल र तामाङ एकदमै मिल्दाजुल्दा हुन् भन्दा फरक नपर्ला। यसरी देखिने छेउछेउमा सडकको छेउमा घरहरू जुनमा चाहिँ मकैहरू सुकाएको हुन्छ, त्यो देख्दाखेरि चाहिँ ल है तामाङ समुदायमै हामी आइपुगेको अनुभव भएको थियो हामीलाई त्यतिखेर। यसरी अगाडि बढ्दै उकालो लाग्दै, ग्रेभल बाटोहरूमा उकालो लाग्दै स्कुटरको यात्रा पनि रमाइलो हुँदै थियो। अनि किन बाटो चाहिँ सानो भएको कारणले कतै बस आइदियो भने चाहिँ हामी एकछिन रोकेर साइड लाग्नुपर्ने हुन्थ्यो। अनि बसको हर्नहरू सुन्दै ऊ अगाडिबाट बस आउँदैछ। यसरी देख्न सक्नुहुन्छ बस गएसँगै गाउँहरू। हामी धेरै माथि आएछौँ। यहाँबाट भन्छ नि गीततिर नौ डाँडा पारी भने जस्तै, यो डाँडा पारी त्यो डाँडा पारी भने जस्तै पारी पारी डाँडाहरू देखिन्छ। अझ मौसम त्यति राम्रोसँग खुलेको थिएन, त्यही पनि टाढा टाढाको डाँडा। अब यहाँबाट चाहिँ सुरु हुन्छ है तेमाल गाउँपालिका। यहाँनिर गेटमै सुरुमै लेखेको छ स्वागत गर्दछौँ तेमाल गाउँपालिकामा भनेर। छुट्टै छुट्टै आफ्नै ठाउँ आफ्नै गाउँ आएको अनुभव भएको थियो। यसरी तामाङको एकदमै उद्गम थलो मानिन्छ एउटा तेमाललाई। त्यही भएर पनि तेमाल जाँदाखेरि छुट्टै आफू पनि तामाङ भएको कारणले प्राउड टु बी तामाङ भन्छ नि, त्यस्तै भएको थियो मलाई। यसरी हेर्दाखेरि प्राकृतिक सुन्दरताले भरिपूर्ण तेमाल, आकाशमाथि निलो आकाश अनि तल हेर्दाखेरि बेसीहरू हरिया देखेको त्यतिखेर, अनि तोरीहरू देख्नुहुन्छ तपाईँले, तोरी लटरम्मै फुलिरहेको फलिरहेको यस्तै देख्दाखेरि चाहिँ छुट्टै मजा आउने। माथि तेमाल पुगेपछि चाहिँ पिच पनि रहेछ। यो चाहिँ कोट तेमाल, ठ्याक्कै कोट तेमाल छ। यहाँनिर बजार जस्तो सानो छ। यहाँनिर चाहिँ तपाईँको होमस्टेहरू पनि पाउनु हुँदो रहेछ। यहाँनिर खेल मैदान पनि देखेँ। कोट तेमाल धेरैजना आउनुभएको होला कोट तेमाल। कोट तेमालमा चाहिँ पुराना शैलीका तामाङ बस्ती रहेको छ। अनि यहाँनिर खेल मैदान पनि छ। अनि हामी यहाँबाट अगाडि बढ्यौँ। कोट तेमालबाट चाहिँ हामी अझै अगाडि बढ्यौँ। त्यहाँ नारायण थानको मन्दिर छ। अनि विशेष गरी तामाङ समुदायहरूले मनाउने तेमाल जात्राको लागि, चैतमा हुने तेमाल जात्राको लागि चाहिँ कतिजना बौद्ध स्वयम्भूहरू आउनुहुन्छ। अनि कति बुढापाकाहरू आउन नसक्नेहरूको लागि अथवा एउटा काठमाडौँमा याम्बुमा रहेको बौद्ध स्वयम्भू कस्तो छ भनेर चाहिँ यहाँ पनि बनाएको रहेछ है यहाँनिर। अनि हामी चाहिँ एकछिन रोकेर हेरौँ के चाहिँ रहेछ यहाँनिर भनेर। यसरी हेर्दाखेरि चाहिँ यो चाहिँ अलि अझै यो चाहिँ हामी पनि भित्रै गएर हेरौँ भनेर उद्देश्यले अगाडि गएका थियौँ। हामीले बौद्ध स्वयम्भू छोर्तेनहरू देख्यौँ। अनि तर भित्र चाहिँ घाँसहरू एकदम धेरै भएकोले चाहिँ अझ पनि यो ठाउँलाई चाहिँ बचाउनु पर्ने, यो ठाउँलाई चाहिँ सरसफाइहरू बचाइराख्नु पर्ने जस्तो देख्यौँ। अनि यहाँनिर हामीले एउटा शालिग देख्यौँ। यहाँ चाहिँ लेखिएको थियो तेमालको राजा हिन्जेन दोर्जेको चार भाइ भनेर, उनीहरूको बारेमा त्यो एउटा मूर्ति जस्तो नै थियो। अनि यहाँबाट हामी लाग्यौँ सत्यनारायणको मन्दिरतर्फ। अगाडि उकालो छ अनि त्यसपछि जङ्गलको बिचमा रहेको सत्यनारायणको मन्दिर।
कस्तो लाग्छ जय साहब तपाईँलाई?
दामी लागिरहेछ हौ।
चिसो होइन?
चिसो छ।
हामी दुई दाजुभाइ गफ गर्दै गफ गर्दै अगाडि उकालो चढ्दै थियौँ। धेरै बेरको स्कुटर यात्रा अनि त्यसपछिको यो उकालोले हामी एकछिन थकाइ मार्ने जस्तो पनि भएको थियो। मन्दिर दर्शनपछि छुट्टै एउटा आनन्द मिल्छ नि, त्यो भएको थियो हामीलाई। यहाँ पनि सानो नारायणको मन्दिर अगाडि नै यहाँनिर तामाङ समुदाय भएको कारण बौद्ध स्वयम्भूहरूको प्रतिमूर्तिहरू पनि देख्न सक्छौँ। बाहिरै वज्र देखिरहेका छौँ। नारायण मन्दिर छिर्न अगाडिको यो मूलद्वारमा यहाँ यस्तो रहेको छ। अब हामी चाहिँ नारायण मन्दिर, सत्यनारायणको मन्दिरतर्फ लाग्दैछौँ। जङ्गलको बिचमा रहेको छ है यो। कोट तेमालबाट अलिकति अगाडि गइसकेपछि चाहिँ यो मन्दिर भेट्छौँ। अलिकति केही बेर उकालो लाग्नुपर्छ, त्यसपछि यो मन्दिर हामीले भेट्छौँ। अब तपाईँहरू मन्दिरको दृश्य अवलोकन गर्नुहोला। अब हामी चाहिँ नारायण मन्दिरको भ्रमणपछि अगाडि बढ्यौँ र सनसेट देखिने स्थानमा पुग्यौँ। दिन ढल्दै जान्छ, सूर्य बिस्तारै पहाड पछाडि हराउँदै, आकाश सुनौलो र रातो रङले रङ्गिएको त्यो मुमेन्ट साँच्चीकै साइलेन्स, पिस। हामी सोच्छौँ, जीवनमा यस्ता साना यात्राहरू नै त ठुला सम्झना बन्छन्। काठमाडौँबाट सुरु भएको हाम्रो यात्रा तेमालको सुन्दर डाँडामा आएर सम्झनामा परिणत भयो। यो यात्रा केवल किलोमिटरको होइन, यो मनको यात्रा हो। यदि तपाईँ पनि सिटी लाइफबाट थाक्नु भएको छ भने एक दिन निकाल्नुहोस्, स्कुटर लिनुहोस् र आउनुहोस् तेमालतर्फ। तेमालला ग्याल्लो, लामाला ग्याल्लो।
Sunset glow, a time to let go. Nostalgia's touch, but don't you know? Hope is waiting just beyond the sky. Every ending starts a brand new high. Stars start twinkling, night draws near. Promises made, hopes held dear. Though the days end leaves us tired, tomorrow's light brings us high.